समाजले हामीलाई साथ नदिए पनि तिमीले त साथ दिन सक्छौ नि, होइन नसीम?
सक्छु। एक जन्म त के सात जन्म पनि म तिम्रो प्रतीक्षा गर्न सक्छु।
नवीन दा प्लिज भन्नु न, नवीन दा प्लिज।
तिमीहरू दुवैजनाको ड्रेस ठिकै हो, तर तिमीहरू दुवैले लगाएर एकदमै स्पेसल देखिरहेछ। Hello everybody. Congratulations aunty.
Thank you Naveen da.
मलाई थाहा छैन अरू कसैले मलाई यहाँ राम्रो सोध्छन् या सोध्दैन, तर मलाई विश्वास छ तिमीले पक्कै पनि मलाई राम्रो सोध्छौ। Am I right?
Oh, of course, Naveen da.
Sorry, तपाईँ आफ्नो काम गर्नुहोस्। बाई the way, तपाईँलाई रिलेसन बढाउनु छ होइन? यहाँ यत्र नेताहरू आएका छन्, कुरा गर्नुहोस्, चिनजान गर्नुहोस्। प्लिज मेरो बारेमा चासो नदेखाउनुहोस्।
मलाई यो कुरा सुनेर अचम्म लाग्यो।
किन?
तिमी त्यति सजिलै कसैलाई फ्रेन्ड बनाउने मान्छे होइनौ, त्यसैले।
यस्तो कमजोर थिङ्किङ लिएर तिमी यस्तो ठाउँमा आयौ, आफ्नो पनि समय बर्बाद गर्यौ र मेरो पनि मुड अफ गर्यौ। Nice to meet you baby. यस्तो त जिन्दगीमा भइ नै रहन्छ।
इज्जत कसले सिकायो तिमीलाई यस्तो इज्जत दिन? तिम्रो ड्याडीले या तिम्रो मम्मीले?
जुन समाजमा म बस्छु नि, यी सब कुरा नर्मल मानिन्छ। यो मेरो लाइफ स्टाइल हो। मैले आश्चर्य मान्नुपर्ने कुरा केही पनि रहेको छैन।
त्यो कस्तो समाज हो तपाईँको, जहाँ नारीको बेइज्जत गर्न छुट दिएको छ, नारीको विश्वाससँग खेल्न छुट दिएको छ, नारीको भावनासँग खेल्न छुट दिएको छ।
तिमी यो के भन्दैछौ? मैले तिम्रो कुरै बुझ्न सकिनँ।
तपाईँले त यो पनि बुझ्नु भएको छैन होला कि तपाईँसँग मेरो दिदीको बिहे हुँदैछ। विवाहको अर्थ त बुझ्नु भएको छ होला नि, कि त्यो पनि बुझ्नु भएको छैन? तपाईँले के बुझ्नु भएको छ? तपाईँले त यो बुझ्नु भएको छ कि नारी केवल समय बिताउने एउटा साधन मात्रै हो। उसको न कुनै भावना हुन्छ न कुनै आत्मसम्मान। जुन दिन मेरो दिदीले तपाईँको यथार्थ थाहा पाउनुहुनेछ, त्यो दिन मेरो दिदीलाई कति आघात पुग्छ होला, यो सम्झेर मेरो मुटु नै कान्छ।
One minute please. What do you mean by यथार्थ? के हो मेरो यथार्थ?
यही कि you are a playboy, you are a playboy, you are a playboy.
Yes, I am a playboy. हो, म प्ले बोय हो र म जस्तो छु तिम्रो दिदीले त्यस्तै रूपमा स्वीकार गर्नुपर्छ, किनकि मैले पनि उसलाई जस्ती छे त्यही रूपमा स्वीकार गरेको छु। मैले कहिले पनि जान्ने प्रयास गरिनँ कि ऊ कस्ती छे, उसको रूप कस्तो छ र उसको व्यवहार कस्तो छ भनेर। एनिवे, म यो चाहन्छु कि तिमीले मेरो बारेमा तिम्रो दिदीलाई सबै कुरा भनिदेऊ। बिहेभन्दा पहिले उसले मेरो बारेमा सबै कुरा जान्नु जरुरी छ।
हो, जान्नुपर्छ, तर यो सब जानेर मेरो दिदीको मनमा कति चोट पुग्छ भन्ने कुरा तपाईँ सोच्न पनि सक्नुहुन्न। तपाईँले आफूलाई सुधार्न सक्नुहुन्न र?
म आफूलाई बिग्रेको मान्दिनँ। म जस्तो छु ठिकै छु।
हजुर कति गफ गरेर बस्नुहुन्छ, टाइम बितिसक्यो, जाऊँ न।
ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ॐ तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव।
केटीका बाबुले केटाकेटी टिका लगाइदिनुहोस्।
तर कस्तो रमाइलो, त्यहाँका मानिसहरू पनि कति रमाइला। अङ्कल, छोरीको लागि त राम्रो केटा खोज्नु भएछ।
म मेरो छोरीको लागि जस्तो पाए त्यस्तै केटा खोज्छु त। तिम्रो लागि नि त राम्रै केटा खोजिदिएको थिएँ नि। बरु आजभोलि कतिको झगडा गर्छौ? सुनेको छु अलिअलि पिउन थालेछ अरे।
होइन अङ्कल, कहाँ गर्नु, मैले ठिक पारिहालेँ नि।
ए राम्रो गरिछौ त। बरु यसो गर न, खानाको तयारी गर न।
हुन्छ।
ल तिमीहरू पनि चेन्ज गर है, म पनि फ्रेस भएर आउँछु।
राशि, राशि, अघि के कुरा हुँदै थियो? ए राशि, कस्ती छ यो त? भन्न, अघि उसँग तेरो के कुरा हुँदै थियो?
यो कुरा जान्नलाई कति उत्सुक भयो कि त?
भन्न प्लिज।
किन भन्नु तँलाई? जे कुरा भयो हामी बिच भयो, तँलाई के को चासो?
ओए, के भयो तँलाई? मैले यति सोध्न पनि नपाउनु?
साँच्चै भन्नु, के भन्यो उसले?
तेरो लागि उसले एउटा मेसेज दिएको छ। ऊ यहाँको समाजमा होइन, अमेरिकाको समाजमा बाँच्न चाहन्छ, उतैको संस्कारका साथ। मतलब? यसको मतलब हरेक दिन नयाँ नयाँ केटी, डेटिङ, डान्स, ड्रिङ्किङ, मस्ती, यही हो उसको लाइफ the, यही हो उसको लाइफ। र यस्तै रूपमा तैँले उसलाई स्वीकार्नुपर्छ। दी, ऊ प्ले बोय हो। हो दी, जुन केटासँग तेरो बिहे हुँदैछ त्यो केटा त प्ले बोय हो। त्यो तेरो लागि योग्य छैन। त्यसले तँलाई कुनै खुसी दिन सक्दैन दी, कुनै खुसी दिन सक्दैन। मलाई थाहा छ यो कुराले आज तेरो मनमा कति चोट पुगेको छ, तर सत्य यही हो दी। तँ यो बिहे नगर्दी, तँ यो बिहे नगर, तँ यो बिहे नगर, तँ यो बिहे नगर, तँ यो बिहे नगर्दी। तर सत्य यही हो दी, सत्य यही हो। तँ बिहा नगर त्यो केटासँग, नगर त। Thank God, यो कुरा अहिले नै थाहा भयो। यदि बिहापछि थाहा भइदिएको भए कति नराम्रो हुन्थ्यो। मेरी दिदी त कति राम्री छे, तर त दुखी नहो दी। त त यति राम्री छेस् कि तैँले त योभन्दा धेरै राम्रो केटाहरू पाउँछेस्। त दुखी नहो दी, दी। Thank God, यो कुरा अहिले नै थाहा भयो। यदि बिहापछि थाहा भइदिएको भए कति नराम्रो हुन्थ्यो। मेरी दिदी त कति राम्री छे, तर त दुखी नहो दी। त त यति राम्री छेस् कि तैँले त योभन्दा धेरै राम्रो केटाहरू पाउँछेस्। त दुखी नहो दी, दी। दी, त किन रुन्छेस् बेकारमा यस्ता केटाको लागि? त त यति राम्री छेस्, धेरै राम्रो केटाहरू पाउँछेस् तैँले दी। नरो न प्लिज दी, नरो, यता फर्किन दी।
ठट्टा गर्न तँलाई मात्रै आउँछ, मलाई आउँदैन। तेरो बानी मलाई थाहा छैन के तेरो कुरामा मैले विश्वास गर्छु?
यस्तो समयमा तिमी आएर निकै राम्रो गर्यौ करुणा, नत्र म एक्लो मान्छे, कता के गर्ने कता के गर्ने।
अरे म किन आउँदिनँ त अङ्कल, यस्तै बेलामा त हो नि आफन्तहरू चाहिने। यस्तो धमाधमको बेला कतिखेर के गर्नुपर्छ सब कुरा थाहा छ नि अङ्कल मलाई। हजुरले कुनै कुराको चिन्ता लिनु पर्दैन अङ्कल, म छु नि, म सबै हेरिहाल्छु नि।
अरे आज जुनी कहाँ गइछ? यति बेलासम्म आएकी छैन।
अघि नै आइसकेँ अङ्कल, कोठामा फ्रेस हुँदै होली।
नमस्ते, फोटो ल्याउनु भएको?
हजुर, फोटो।
अनि यसको पेमेन्ट?
भइसक्यो सर। ए हुन्छ सर,
ओके बाई।
सरी इच्छा, तिमीलाई चोट पुर्याउने त मन छैन, तर यसो गरिन भने फेरि मलाई चोट लाग्छ।
तिम्रो र नसीमको मिलन त कल्पना गर्न पनि सक्दिनँ।
हो, धमाधम भइरहेछ। यही 26 गते पक्का पक्की भयो। तिमीहरू कहिले आउने हो? ल छिटो आऊ, छिटो आऊ। 100वटा काम त भइहाल्छ नि। ल आऊ, म पर्खिरहेको छु। ल चाँडो आऊ। ल राख। खोइ कस कसको नाम? विमला सुवेदी, करुणा राणा, महेश बस्नेत। त्यो चतराको छ नि बाबु, दीपक सर, दीपक त्रिपाठी के नबिर्सिनु है।